सबै मानिसलाई लाग्छ, धेरै मानिसहरूले सुनेको कुरा चाहिँ येशू, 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 येशू। मान्छेले चाहिँ येशूलाई को भन्छ, क्रिस्चियन धर्म मान्नेहरूको एउटा भगवान्, एउटा होइन, जो जसरी एउटा सुरुवात गर्ने हुन्छ नि त्यस्तो भनेर बुझिराखेको हुन्छ। अनि येशू ख्रीष्ट चाहिँ रिलिजन लिएर, मतलब धर्म लिएर आउनु भएन है। उहाँ चाहिँ हामीलाई प्रेम गरेको कारणले परमेश्वरले, जो एकमात्र ईश्वर हुनुहुन्छ, स्वर्ग पृथ्वी र यसमा भएका सबै थोकहरू बनाउनु हुने एकमात्र परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रभु येशू ख्रीष्ट यसै कारण आउनुभयो कि मानिसलाई परमेश्वरले, एकमात्र ईश्वरले प्रेम गरेको खातिर पृथ्वीमा भएका हरेक मानिसहरूलाई, हरेक चिजहरूलाई उहाँले पृथ्वीलाई नै प्रेम गर्नुभयो र मानिस जातिलाई झन् अझ प्रेम गर्नुभयो, कारण उहाँले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो। अनि त्योबाट हामीलाई मानिस जाति पापमा डुबेको छ, पाप बढ्दै गएको कारणले येशूलाई उहाँले आफ्नो पुत्र येशूलाई, जो येशू येशू तपाईँ भन्नुहुन्छ, जो मानिसहरू येशू येशू भन्छन्, त्यही येशूलाई उहाँलाई एकमात्र पुत्रलाई संसारमा पठाएर मानिसलाई पाप मुक्त बनाउनको लागि, पाप क्षमा गरिदिनको लागि येशूलाई नै पाप बनाउनु भयो र उहाँलाई क्रुसमा टाँगिनु भयो। मान्छेले येशू ख्रीष्टलाई क्रुसमा टाँगियो। किन टाँगियो भन्दाखेरि उतिखेरको जमानामा, प्राचीन कालमा चाहिँ जो काठमा झुन्डिएर मर्छ उसलाई सबैभन्दा बढी पापी भनेर, सबैभन्दा दोषी क्रुसमा टङ्गाउने, यस्तो सबैभन्दा पापी मानिसलाई चाहिँ क्रुसमा टङ्गाउने गर्थे। अनि त्यसरी मानिन्थ्यो, क्रुसमा काठमा झुन्डाइने मानिस चाहिँ पापी मानिस हो भनेर यो कुरा पनि भनेका थिए। अनि त्यसै कारणले येशू ख्रीष्टलाई नै व्यवस्था अनुसारको मानिसहरू पापी भएको कारणले, पाप भएको कारणले पाप मेटाउनको लागि येशू आउनुभयो। येशू ख्रीष्ट कुनै धर्मको, कुनै तपाईँले जो भन्नुहुन्छ, तपाईँले जे सोच्नुहुन्छ त्यसको कुनै पनि हुनुहुन्न, तर उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि जसले चाहिँ हाम्रो मानिसहरूलाई पिता परमेश्वर ईश्वरसँग कनेक्टमा ल्याउनु भयो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो एक बाटो हुनुहुन्छ। त्यसै कारण येशूले पनि भन्नुभयो, बाटो, सत्य र जीवन म हो। अनि जसले येशूलाई विश्वास गर्छ, हेर्नुहोस् है, जसले येशूलाई विश्वास गर्छ उसको पाप क्षमा हुन्छ। जसले येशूलाई प्रभु भनी स्वीकार गर्छ उसको पाप अधर्म क्षमा हुन्छ। अनि विश्वासद्वारा नै ऊ अनन्त जीवनमा, जो स्वर्गको राज्य, स्वर्गमा प्रवेश गर्छ। स्वर्गमा जाने बाटो एकजना मात्र, स्वर्गमा लैजाने एकजना मात्र हुन्छ, त्यो चाहिँ येशू हुनुहुन्छ। येशूद्वारा बाहेक, येशू नाउँ बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, स्वर्गमा जान सक्दैन, कसैले पनि अनन्त जीवन पाउन सक्दैन येशूलाई विश्वास नगरेसम्म। यदि जसले येशूलाई विश्वास गर्छ ऊ स्वर्गको राज्यमा प्रवेश गर्छ। यहाँसम्म कि उसले पृथ्वीमा पनि उसले राज्य गरी जिउँछ। जसले येशूलाई विश्वास गर्छ, हरेक शक्तिहरूमाथि, हरेक प्रधानताहरूमाथि। येशूको राज्य चाहिँ शरीर र रगतको विरुद्धमा होइन, अन्धकारको शक्तिको विरुद्धमा हो, रोग बिमारीको विरुद्धमा हो, कष्टको विरुद्धमा हो, दुःखको विरुद्धमा हो। त्यसै कारणले जसले येशूलाई विश्वास गर्छ, त्यही येशूलाई जसले विश्वास गर्छ, मान्छेले भन्छ जताबाट घुम्दै गए पनि, जताबाट घुम्दै गए पनि जाने एकै ठाउँ हो भनेर मान्छेले भनिराखेको हुन्छ। यसलाई विश्वास गरे पनि यसो जाने स्वर्ग नै हो, यसलाई विश्वास गरे भने जाने स्वर्ग नै। येशूले भन्नुभयो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, मद्वारा बाहेक कोही पनि स्वर्गको राज्यमा जान सक्दैन। येशूले नै भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। येशू बाटो हुनुहुन्छ, विश्वास गर्नुहोस्। यदि जसले येशूलाई विश्वास गर्छ त्यो मात्रै स्वर्गमा जान्छ, अरू कुनै नाउँ छैन स्वर्गमा, पृथ्वी मुनि, पृथ्वी माथि, स्वर्गमा कुनै पनि यस्तो नाउँ छैन जसले चाहिँ येशू नाउँ बाहेक कोही पनि स्वर्गमा, कसैले पनि येशू स्वर्गमा लैजान सक्दैन कुनै नामले। हरेक मानिसहरू हरेक मानिसहरू जसले येशूलाई विश्वास गर्छ ऊ मात्रै स्वर्गमा जान्छ, नत्र स्वर्गमा जाने अरू कुनै पनि उपाय छैन। म ठोकेर भन्न सक्छु, म बताउँछु र म एक दिन मलाई मेरो पिताले बोलाउनु भएको गवाही पनि म उहाँ आफै दिनुहुनेछ। म ठोकेर भन्छु कि येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ घुमौरो बाटो, यताबाट गए पनि उताबाट गए पनि यताबाट गए पनि, योलाई विश्वास गरे पनि यो धर्म माने, धर्म कर्मले परमेश्वर प्रभु येशू स्वर्गको राज्यमा जान सकिँदैन। येशूलाई विश्वास गरेको खातिरले मात्रै स्वर्गमा जान सकिन्छ। यो कुरा सत्य पनि हो, यो सत्य हो, रहिरहन्छ, यो रहिरहन्छ, यो रहिरहन्छ, यो कहिले मेटिँदैन। त्यसै कारणले तपाईँ यो नसोच्नुहोस् कि म यसलाई विश्वास गरेँ भने पनि जाने तै स्वर्ग हो, म यो नामलाई विश्वास गरेँ भने म जाने तै हो, म यो नामलाई विश्वास गरेँ भने म त्यो जाने स्वर्ग हो, म फलाना नामलाई विश्वास गरेँ भने, म रामलाई विश्वास गरेँ भने म स्वर्ग जान्छु भने होइन, म राजुलाई विश्वास गरेँ भने म स्वर्ग जान्छु होइन, म राजीवलाई विश्वास गरेँ भने म स्वर्ग जान्छु भने होइन, होइन, होइन। तपाईँले येशूलाई विश्वास गर्नुपर्छ। तपाईँले येशूलाई विश्वास गर्नुभयो भने मात्रै तपाईँ स्वर्ग जानुहुन्छ। तपाईँले मलाई विश्वास गरेर होइन, तपाईँले फल्नालाई विश्वास गरेर होइन, फल्नालाई विश्वास गरेर होइन, तपाईँले येशूलाई विश्वास गर्नुभयो भने मात्रै तपाईँ स्वर्ग जानुहुन्छ। भले म परमेश्वरको मानिस, म चुनिएको, म छानिएको, मद्वारा परमेश्वरले प्रशस्तै आफ्ना काम र आश्चर्य काम गरे तापनि, मैले प्रार्थना गर्दा रोगी बिरामी निको भए तापनि, मैले बोलेको अगमबाणी पुरा भए तापनि, मैले वचन प्रचार गरेको तपाईँको हृदयलाई छोए तापनि, तपाईँ परिवर्तन भए तापनि, तपाईँको माहौल परिवर्तन भए पनि, तपाईँको घरमा मैले आशिष बोल्दा आशिष आए तापनि, येशूको नामले तपाईँले विश्वास गर्नु भएन भनेदेखि तपाईँ स्वर्गको राज्यमा जानुहुन्न। येशूको नामलाई तपाईँले विश्वास गर्नु भएन भने, येशूलाई तपाईँले विश्वास गर्नु भएन भनेदेखि तपाईँ स्वर्गको राज्य जानुहुन्न। म सिधै भनिदिन्छु, तपाईँले मद्वारा परमेश्वरले ठुलो ठुला कामहरू गरे पनि, आश्चर्य कामहरू गरे पनि, मरुभूमिमा पानी, मैले बोल्दा मरुभूमिमा पानी आए तापनि, मैले बोल्दा आकाशबाट पानी बर्से पनि, मैले बोल्दा आकाशबाट पानी बन्द भए पनि, मैले बोल्दा बाढी ओहिरेर आए पनि, मैले बोल्दा पहाड हटेर गए पनि, तपाईँले येशूलाई विश्वास गर्नु भएन भनेदेखि, तपाईँले येशूलाई विश्वास गर्नु भएन भनेदेखि नि तपाईँ स्वर्ग जानुहुन्न। तपाईँको घर अनन्तको घर हुँदैन। किनभने प्रभुले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने म स्वर्गको राज्यमा जाँदैन, तर ती मानिसहरू जान्छन् जसले मैले भनेको मान्छन् र आज्ञा पालन गर्छन्। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। सिधै कुरा, सिधै कुरा। त्यही येशू हुनुहुन्छ जसले तपाईँलाई उद्धार गर्नुहुन्छ। त्यही येशू हुनुहुन्छ जसले तपाईँलाई धन दौलत, प्रस्पेरिटी, आनन्दले, सुखचैनले, भरपुरीले, प्रशस्तताले, रोगी निको पारेर, दुष्ट आत्माबाट अलग गरेर तपाईँको हरेक बिमारीपनबाट छुटकारा तपाईँ दिनुहुने त्यही येशू हुनुहुन्छ। तपाईँले येशूलाई विश्वास गर्नुपर्छ। त्यही येशू हुनुहुन्छ। त्योभन्दा बाहिरी कुरा म बोल्दिनँ। तपाईँले येशूलाई विश्वास गर्नै पर्छ। तपाईँले येशूलाई विश्वास गर्नु भएन भनेदेखि तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्नुहुने छैन। तपाईँ भले धर्म कर्म थुप्रो गर्नुहोस्, तपाईँको फलोवर्स मिलियन फलोवर्स, 9.18 बिलियन चाहिँ फलोवर्स किन नहुन्, यदि तपाईँले येशूलाई विश्वास गर्नु भएन भनेदेखि तपाईँ स्वर्ग जानुहुन्न। सिधै कुरा हो।